यदि उहाँले यो क्रिकेट नेपालमा यो किसिमले नल्याएको भइदिए भए हामीभन्दा अग्रज क्रिकेट खेल्दैन थियो होला। उहाँहरू नखेलेको भए हामी खेल्दैन थियौँ होला, हामी नखेलेको भए अथवा यो स्टेजमा नपुगे भए तपाईँहरू सायद यहाँ हुनुहुन्थेन होला। सो सबैभन्दा पहिला त उहाँ उपेन्द्र सरलाई नै हामी सबैजनाले सँगसँगै यो जुन फेसिलिटिज अहिले देखिराख्नु भएको छ, उहाँले निस्वार्थ भावनाले क्रिकेट अगाडि बढोस् भनेर जहिले पनि लागिराख्नु भएको छ र उहाँले त्यही कमिट पनि हामीलाई गर्नुभएको छ कि यो तिमीहरूकै हो, तिमीहरूको लागि हो, तिमीहरू जस्तै अब यो नेपाल क्रिकेट हामीले यत्रो वर्ष योगदान दियौँ, अब हाम्रो पालो हो, होइन? अब यो भनिराख्दाखेरि अर्को सबैभन्दा धन्यवादको पात्र भनेको प्यारेन्ट्सहरू हो, होइन? अब उहाँहरूले जुन सोचले यहाँ पठाउनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। किनभने हामी खेल्दाखेरि, हामी स्टार्ट गर्दाखेरि त्यो वातावरण थिएन, तपाईँहरूले यो बुझ्नुभयो, यसको महत्त्व बुझ्नुभयो, त्यसले गर्दा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ सबैजना आउने भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, तपाईँहरू जुन सोचले यहाँ आउनुभएको छ, होइन, जे सोचेर एउटा लक्ष्यको साथ आउनुभएको छ, त्यो लक्ष्य हामी पुग्ने प्रयास गर्नेछौँ। यदि हामी पुगेनौँ भने पनि हामी काहीँ न काहीँ पुग्नेछौँ, जहाँबाट चाहिँ तपाईँहरू चाहिँ एउटा आफैलाई फर्केर हेर्दा आफ्नो प्यारेन्ट्सलाई गर्वका साथ चाहिँ एउटा भन्न सक्नु हुने एउटा स्थिति हामी पुर्याउने कोसिस गर्नेछौँ, होइन? अब यही भन्दाखेरि धेरैजना सबैजना अब बोल्दा बोल्दै छ, सबैजना कतिजनालाई खेल्ने रहर होला, होइन, बोर भइरह होला सबैभन्दा कुरा। तर म के भन्छु भने बोर हुन सिक्नुपर्ने भयो, किनभने तपाईँ अब जुन क्रिकेटर भएर अगाडि आउनु भएको छ भनेदेखि पेसेन्स चाहिन्छ, यो धैर्य गर्ने साहस चाहिँ चाहिन्छ। अरू होस् नहोस् धैर्य चाहिँ गर्न सिक्नुपर्छ कि सबै कुरा एकैचोटि हुँदैन। हामी अघि ट्राई पनि गऱ्यौँ कति है। सो यहाँबाट चाहिँ म के भन्न चाहन्छु भनेदेखि चाहिँ आउनुहोस्, हामी सबैजना मिलौँ। तपाईँलाई हामीले क्रिकेटको थ्रुबाट कुनै पनि बेलामा हामी 24 आवर्स नै एभाइलेबल हुन्छौँ, प्र्याक्टिसको बेला मात्र होइन। तपाईँहरूलाई कुनै डाउट छ, केही छ भनेदेखि चाहिँ हाम्रो लक्ष्य भनेको तपाईँहरूलाई हेल्प गरेर तपाईँहरूको यो जुन ट्यालेन्ट छ, यो पोटेन्सियल छ, यसलाई चाहिँ हामीले माथि लिएर जाने हो, यो प्लेटफर्म दिने हो। त्यसैले यो बाहेक पनि तपाईँको लाइफमा अथवा तपाईँको पढाइमा तपाईँ केही पनि छ जहाँबाट चाहिँ हामीले हेल्प गर्न सक्छौँ भनेदेखि हामी तपाईँहरूको लागि नै हो। सो एउटा परिवार भएर अगाडि बढौँ, होइन? अघि भने जस्तो अल्टिमेट गोल हाम्रो नेपालले हो, नेपाल खेल्ने होइन, नेपाललाई वर्ल्ड कप जिताउने अल्टिमेट गोल त्यो हुनु पर्यो। नेपाल त जो पनि खेल्छ, भोलिको दिनमा यहाँबाट खेलौँला, तर त्यो खेलेर मात्र हुन्छ त हुँदैन, जिताउने सोच्नु पर्यो कि। र त्यसको सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको प्रोसेस हो। प्रोसेसमा हामी जति टाइम लगाएर जति राम्रो गर्छौँ, रिजल्ट त्यति राम्रो हुने हो कि। सो प्रोसेसमा ध्यान दिउँ सबैजना, है। र यहाँ आउनु भएको छ, धेरै धेरै धन्यवाद। I'm sure अब उहाँहरू दुईजना आउनु भएको छ, दुईजना नम्बर बढोस्, होइन? अहिले लेफ्ट आउट जस्तो फिल नगर्नुहोस्, यही नै बेला हो, होइन? यही नै बेला चाहिँ आफ्नो भोइस अगाडि बढाउने नै हो। र उहाँहरूभन्दा पनि तपाईँहरू चाँडै खेल्नुहुन्छ भन्ने म आशा लिन्छु नेपालको लागि। र यो विषयमा पनि हामी टेक्निकल धेरै कुराहरू गरिरहेको छौँ। अब म अलिकति टेक्निकल पार्टमा धेरै तपाईँहरूलाई हेल्प गर्छु होला, होइन? सो अघि भने जस्तो हाम्रो ग्रुपहरू, डिभिजनहरू, त्यसपछि आएर हामीले अन्डर 13, अन्डर 16, अन्डर 19 सिनियर टिमको करिकुलमहरू कसरी जाने, के गर्ने, हामी छिट्टै नै हामी तपाईँहरूलाई यो हप्ताभरिमा दिन्छौँ कि क्यालेन्डर कस्तो हुन्छ, के हुनेछ। र त्यो सँगसँगै चाहिँ हामी अहिले के पनि अनाउन्स गर्छौँ भनेदेखि चाहिँ अहिले हामी 2-4 दिन हामी तपाईँहरूको खेल कस्तो छ, है, तपाईँहरूको ट्यालेन्ट कस्तो छ त्यो भन्ने गरी हामी चाहिँ फ्यु म्याचेसहरू अर्गनाइज गर्छौँ। जहाँ एभाइलेबल स्पेस छ हामी तपाईँहरूलाई त्यो फेसिलिटीमा दिन्छौँ, त्यसको रेकर्ड पनि राख्छौँ। अबदेखि तपाईँहरूले जे पनि गर्नुहुन्छ भनेदेखि त्यो चाहिँ हामीसँग रेकर्ड हुन्छ र तपाईँहरूले त्यसमा हेल्प पनि गर्नुपर्ने हुन्छ। र यो सँगसँगै हामी अहिले जनवरीमा, जनवरी 23rd, 20, 19, okay, 19मा चाहिँ हामीलाई चाहिँ हैदराबादको लागि चाहिँ टुर्नामेन्टको लागि प्रपोज आएको छ, हामी त्यहाँ जाँदैछौँ। सो अन्डर 19 टिम पनि हामी यो दुई चारवटा म्याचेस र त्यसबाट पोटेन्सियल भएको प्लेयर्सलाई चाहिँ हामी हैदराबाद लिएर जाने हामीले त्यो प्लान पनि गरेको छौँ। र यसको साथसाथै अरू छुटेको छ, म जान पाइनँ भन्नेहरू यस्तो नसोच्नु होला, होइन? यस सँगसँगै हामी अरू पनि म्याचेसहरू इन्टरनल, इन्ट्रादेखि लिएर, होइन, यहीँ पनि अरू क्लबहरूसँग र हामी अरू ठाउँहरूमा पनि, नेपालभरि अरू ठाउँहरूमा पनि गएर कुनै न कुनै म्याच एक्सपोजर चाहिँ तपाईँहरूलाई प्रदान गर्नेछौँ है। यति भन्दै इन्जोय गरौँ आजको मोमेन्टलाई, होइन? I think यो बेस्ट मोमेन्ट हो, होइन, लाइफको, होइन? सबैजना एकअर्कालाई साथ सहयोग गर्दै अगाडि जाउँ। Enjoy. Thank you, thank you very much.